विजय लघु वित्त वित्तीय संस्था लिमिटेडको एफपिओको रिजल्ट कहिले आउँछ, यो एफपिओ पर्ने सम्भावना कतिको छ, यो एफपिओमा अन्तिम दिनसम्म कतिजनाले आवेदन दिएको छ भन्ने सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। विजय लघु वित्त वित्तीय संस्था लिमिटेडले पुस 21 गतेदेखि 24 गतेसम्म एफपिओ निष्कासन गरेको थियो, जसमा अन्तिम दिनसम्म 22,59,252 जनाले आवेदन परेको छ र यो एफपिओ पर्ने भनेको जम्मा मात्र 46,681 जनालाई 10 किताको दरले पर्नेछ भन्ने बाँकी रहेको 22,52,570 जनाको हात खाली नै जानेछ। अब कुरा गरौँ यो एफपिओ पर्ने सम्भावना कतिको रहेको छ भनेर। यो एफपिओमा मागभन्दा करिब 57 गुणा बढी आवेदन परेकाले लकी ड्रको सिस्टमबाट एफपिओको बाँडफाँड गरिनेछ भने प्रत्येक 57 जनामा एकजनालाई पर्ने सम्भावना रहेको छ भने यो एफपिओ हात पार्न पनि भाग्यकै भर पर्नुपर्ने देखिन्छ। अब विजय लघु वित्त वित्तीय संस्था लिमिटेडको एफपिओको रिजल्ट आउने मिति क्यापिटलको अनुसार अहिलेसम्म फिक्स भएको छैन, तर अर्को हप्ताको आइतबार वा सोमबार रिजल्ट आउने चान्स धेरै छ। र यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी छोटो मिठो तरिकाले अपडेट पाउनको लागि च्यानललाई फलो र सब्सक्राइब गरेर राख्नुहोला।